म यहाँहरूको माझमा हामीले आज सधैँ जुन वचन हामी सिकिराखेका थियौँ अनि त्यही वचनको खण्डहरू हामी हेर्नेछौँ। अनि यो चाहिँ मत्तीको पुस्तकबाट छ, तपाईँहरूले पल्टाउन सक्नुहुन्छ। प्रभुले सिकाउनु भएको प्रार्थनामा विशेष हामी शब्दहरूलाई ध्यान दिँदै गर्दाखेरि एकचोटि हामीले सबैजनाले प्रभुले सिकाउनु भएको प्रार्थना हामी आफैले सायद हामी कण्ठस्थै छ, त्यो भएकोले पहिला हामी आफै गर्ने गरौँ, त्यस पछाडि म यो पदलाई ध्यान दिनेछु है। आउनुहोस्, हामी प्रभुले सिकाउनु भएको प्रार्थना हामीलाई प्रभुले यसरी सिकाउनु भयो। हे हाम्रा स्वर्गमा बस्ने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्। आज दिनभरिको रोटी आज हामीलाई दिनुहोस् अनि हाम्रो अपराधहरू क्षमा गर्नुहोस्, जसरी हाम्रा अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस् तर दुष्टबाट बचाउनुहोस्, किनभने राज्य, पराक्रम, महिमा तपाईँकै हुन्। आमेन। येशू जसले हामीलाई यसरी प्रार्थना गर्न सिकाउनु भयो अनि यस प्रार्थनामा जुन शब्दहरू छ अनि त्यही शब्द जसलाई चाहिँ हामीले निहाल्ने कोसिस गरिराखेका छौँ, होइन? अनि येशू स्वयंले जब प्रार्थनाको विषयमा यसरी सिकाइसक्नुभयो, तर त्यही सन्दर्भमा यो जुन चाहिँ हामीले हेरिराखेका थियौँ, तपाईँको नाउँ पवित्र गरियोस्, र त्यसको मिनिङ हामीले हेऱ्यौँ। र परमेश्वर येशू ख्रीष्ट पनि त्यही पिता जसको पुत्र भइकन यस संसारमा आउनुभयो अनि उहाँले चाहिँ त्यही प्रार्थनामा जे भन्नुभयो अनि त्यही बमोजिम उहाँको विशेष गरी जीवन चाहिँ परमेश्वर पितासँगको सम्बन्ध चाहिँ कस्तो थियो अनि जुन चाहिँ कुरालाई मैले निहाल्दाखेरि चाहिँ मलाई एकदमै आशिष मिलेको थियो। हामीले गएको समय हेरेको थियौँ, येशूले परमेश्वरको नाउँ चाहिँ कसरी पवित्र पार्ने काम गर्नुभयो है। अनि विशेष गरी हाम्रो चलन चल्तीको भाषामा जुन चाहिँ यो परमेश्वरको नाउँलाई पवित्र पार्नु भनेको चाहिँ के हो भनेर हामीले धेरैवटा अर्थहरू हेरेका थियौँ। र हाम्रो चलन चल्तीको भाषामा चाहिँ यो चाहिँ एउटा छोराले बुवाको नाक राख्ने काम गरेको जस्तो है। हाम्रोतिर भन्छ नि होइन, तैँले चाहिँ मेरो नाक राखिदिए होइन, मतलब इज्जत नफालिदिए, तर तेरो कारणले गर्दाखेरि म चाहिँ एकदमै खुसी हुन सकौँ भन्ने बाउको चाहना हुन्छ। अब जब येशू ख्रीष्टको सन्दर्भमा हेऱ्यौँ भनेदेखि चाहिँ मत्ती 3:16, लुका 2:22 हेऱ्यौँ भने त्यहाँनिर लेखिएको छ, तिमी मेरा प्रिय पुत्र हौ, तिमीसँग म अति प्रसन्न छु। परमेश्वर पिता जसले स्वर्गदूतहरूद्वारा आवाजमा पनि यो कुरा भनिँदै थियो, जसको मतलब चाहिँ येशू ख्रीष्ट जो शरीरमा पुत्र भइकन जन्मिँदै हुनुहुन्थ्यो, तर उहाँसँग चाहिँ पिता अगाडि नै एकदमै प्रसन्न हुनुहुन्छ। अनि यो चाहिँ हामीले येशू ख्रीष्ट कलवरी क्रुसमा चढेर अन्तिमसम्म पनि साँच्चै नै उहाँले जे गर्नुभयो त्यो कुरा परमेश्वरलाई थाहा थियो, ताकि उहाँले कहिले पनि धोका दिनुहुन्न, उहाँले कहिले पनि चित्त दुखाउने ती पापको कुराहरूमा फस्नुहुन्न भन्ने कुरा परमेश्वर पितालाई अझ थाहा थियो। र देखिँदा यी सबै कुराहरूबाट देखिँदाखेरि चाहिँ परमेश्वरको नाउँलाई पवित्र तुल्याउने चाहिँ एउटै मात्रै आज व्यक्ति हुनुहुन्छ, त्यो जो येशू हुनुहुन्थ्यो, जसले साँच्चै नै परमेश्वरको विरुद्धमा उहाँले कहिले पनि पाप गर्नु भएन, कहिले पनि अनाज्ञाकारी हुनु भएन। तर त्यही पिता जोसँग हुनुभयो अनि त्यही पिताको इच्छा पुरा गर्नका लागि आफूलाई पनि क्रुससम्म सुम्पिनु भयो। सम्भवतः यही आज साँच्चै नै सबै कुराहरूलाई पिताले आज नजर गरेर याद गरेर चाहिँ आज भन्नुभएको वचन हुनसक्छ, ताकि जसरी उहाँ जन्मिँदाखेरि चाहिँ भनिँदै थियो, यिनी मेरा प्रिय पुत्र हुन्, म अति प्रसन्न छु। बाउ जसले आफ्नो छोरा जो छोरासँग गर्व गर्छ, ताकि त्यस्तो छोरासँग गर्व गर्छ जुन चाहिँ छोराले चाहिँ बाउको साँच्चै नै नाक राख्ने काम, इज्जत राख्ने काम गर्छ। अनि यसको आशय मैले विशेष गरी यो विषयमा हेर्दै गर्दाखेरि यही पाएँ कि म प्रसन्न छुको आशय चाहिँ के हो त भन्दाखेरि साँच्चै नै त्यही पुत्र जसले चाहिँ पिताको इज्जत राख्ने काम गर्छ। किनकि परमेश्वर चाहिँ अति पवित्र अनि पवित्र अनि पवित्र हुनुहुन्छ। जुन चाहिँ परमेश्वरलाई बिना पवित्रता हामीले न देख्न सक्छौँ, न आज साँच्चै नै महसुस गर्न नै सक्छौँ। तर त्यही पवित्रता हामी आफ्नै तरिकाले आज कायम राख्न सक्ने आज कोही पनि आज थिएनौँ, किनकि हामी सबैजना आज साँच्चै नै पापमा लतबतिएकाहरू र हाम्रो हरेक कोसिसहरू चाहिँ आज व्यर्थका। र त्यो येशूको समयमा पनि ती सदुकी अनि फरिसीहरू जसले सबै धर्मविधिहरू मान्दथे, तर उनीहरू पनि आफूलाई परमेश्वरकै भन्थे, तर तिनीहरू जो परमेश्वरको, उनीहरूको हृदयबाट परमेश्वर चाहिँ एकदमै टाढा आज हुनुहुन्थ्यो। हामीले यहाँ यूहन्ना 1को 32देखि 34सम्म त्यहाँनिर लेखिएको छ, मैले देखेको छु र गवाही दिएको छु कि परमेश्वरको पुत्र उहाँ नै हुनुहुन्छ। यहाँ बप्तिस्मा, यो यूहन्ना 1को 32देखि 34सम्म म तपाईँहरूको लागि पढिदिनेछु। हुन्छ, यहाँनिर बप्तिस्मा दिने यूहन्नाले दिएको गवाही अनुसार चाहिँ भन्दै हुनुहुन्छ, यूहन्नाले यसो भन्दै गवाही दिए, मैले पवित्र आत्मालाई ढुकुरको रूपमा स्वर्गबाट ओर्लेर आई उहाँमाथि बस्नुभएको देखेँ। मैले उहाँलाई चिनेको थिइनँ, तर जसले मलाई पानीले बप्तिस्मा दिनु भनी पठाउनुभयो, उहाँले नै मलाई भन्नुभयो, जसमाथि तिमी पवित्र आत्मालाई ओर्लँदै र बस्दै गर्नुभएको देख्छौ, पवित्र आत्माले बप्तिस्मा दिनुहुने उहाँ नै हुनुहुन्छ। मैले देखेको छु, गवाही दिएको छु र परमेश्वरको पुत्र उहाँ नै हुनुहुन्छ। यहाँनिर विशेष गरी यूहन्ना जसलाई परमेश्वरबाट यस्तो प्रकाश आज साँच्चै नै मिल्यो, जसको कारणले गर्दाखेरि उसले चाहिँ आफू अगाडि जो प्रभु येशू जो हुनुहुन्थ्यो, ऊ आज उहाँलाई त्यसरी नै चिन्न सकेको छ। आज यूहन्नाले त्यसरी चिनेको कारणले गर्दाखेरि यूहन्नामा डर अनि आदरको भाव चाहिँ यति बिघ्न थियो, ताकि त्यतिखेर अरू मानिसहरूले चाहिँ यी सबै कुरा के हो भनेर बुझ्न सकेको थिएन। तर जब यूहन्नाले साँच्चै नै चिन्यो र उसमा एउटा त्यो डर, त्यो भयको आत्मा कति बिघ्न भन्दाखेरि पछिबाट यूहन्नाले भन्छ, आज साँच्चै नै उहाँको त म जुत्ताको लेस फुकाल्ने लायकको पनि म छुइनँ। ताकि त्यति पवित्र, जोसँग परमेश्वर पिता पनि प्रसन्न हुनुहुन्थ्यो र त्यो पिताको नाउँलाई आज पवित्र तुल्याउने त्यो राफ रबाफ भनेको चाहिँ विशेष गरी येशूमा कति बिघ्न थियो भन्दाखेरि देख्नु बित्तिकै यूहन्नाले चाहिँ आज यसरी कदर गरेको हामी देख्दछौँ। हामीलाई थाहा छ है, कुनै व्यक्ति जसको एउटा व्यक्तित्व चाहिँ, यदि व्यक्तित्व जोसँग कुनै पनि एउटा त्यस्तो व्यक्तित्व होस् जसलाई हामी देख्नु बित्तिकै कोही कोही बेला हामी हच्किन्छौँ, होइन? कसैले होइन मजाले राम्रो सबै कुराहरू फिट आफूलाई विभिन्न कुराहरूले राख्छ नि, अनि हामीलाई मनमा लाग्छ सायद यो व्यक्ति चाहिँ अझ विशेष व्यक्ति होला, सायद यो व्यक्ति यस्तो होला भन्ने खालको परिकल्पनाहरू आउँदछ। अनि हामीले सम्झिन्छ सायद ठुलो, होइन? अनि त्यस्ता रबाफ, त्यस्तो छाप राख्न सक्ने व्यक्तित्व माने विभिन्न कारणले त्यस्तो हुनुपर्छ। र येशूमा पनि हामीले जब यो बप्तिस्मा दिने यूहन्नाले भेट्दै गरेको समय, जो उहाँ 30 वर्ष पुगिसकेको एउटा परिपक्व समय थियो र त्यो बेलामा हामीले देख्दाखेरि यूहन्ना स्वयंले पनि त्यसरी भनेको देख्दछौँ है। जे होस्, उहाँबाट उहाँ परमेश्वरको पुत्र। र त्यस्तै हामीले गएको समयमा यो हेर्दाखेरि के भन्छ, अगमवक्ताहरूले पनि त्यो विषयमा चाहिँ परमेश्वरको पुत्र जोद्वारा पिता कति बिघ्न प्रसन्न हुनुहुन्छ भन्ने कुराको भविष्यवाणी चाहिँ हामीले गरेको थाहा पाएका थियौँ, होइन? अनि येशूले दियाबलसँगको परीक्षामा परमेश्वरको नाउँलाई साँच्चै नै कसरी पवित्र पार्नुभयो जुन चाहिँ विषयमा हामीले हेर्दै थियौँ, होइन, शैतानको चाहनामा होइन, तर परमेश्वरको वचनको अधिकारमा समर्पण गरेर है, त्यहाँनिर शैतानले विभिन्न तरिकाले परीक्षा, होइन, गरिराखेको थियो। मलाई ढोग भनिकन, होइन, यदि मलाई ढोकिस् भनेदेखि म यो सबै एरियाहरू चाहिँ आज दिन्छु, यदि तँ परमेश्वरको पुत्र हो भनेदेखि तँलाई हात हातै थाप्नेछ भन्ने तरिकाले त्यहाँनिर उसलाई परीक्षा गरिएको थियो। अनि ती सबै शैतानको प्रयास चाहिँ के हो भनेदेखि उसले भनेको मानोस्। यदि येशू जसले मान्नु भएको भए परमेश्वर पिताको अनादर त्यहाँ हुने थियो र शैतानको उद्देश्य पनि त्यही थियो। तर परमेश्वर येशू जसले शरीरमा ती कुराहरू गर्नु भएन अनि गर्नुहुन्न भन्ने कुरामा चाहिँ विशेष गरी परमेश्वर पिता पनि सुरुदेखि आज साँच्चै नै ती सबै कुराहरू थाहा पाएको हामी त्यहाँनिर देख्दछौँ। अनि त्यस्तै गरी परीक्षामा पर्ने समयसम्म कस्तो अवस्थामा हुनुहुन्थ्यो भनेर गएको हामी समयमा हेर्दै थियौँ। अनि हरेक तरिकाले परिपक्व, उहाँ शारीरिक, बौद्धिक, भावनात्मक, सामाजिक अनि नैतिक र आत्मिक रूपमा उहाँ चाहिँ एकदमै परिपक्व। र परीक्षामा पर्ने समयसम्म हामीले त्यो गएको समयमा हेर्दै थियौँ। र येशूले जस्तै परमेश्वरको नाउँलाई पवित्र पार्न, उच्च पार्न र उहाँलाई अल्ग्याउन र उहाँकै नामलाई पवित्र पार्न, संसारदेखि अलगिन है, हामीलाई चाहिँ प्रभुले चुन्नुभएको छ। अब त्यसैको निम्ति हामीले चाहिँ के गर्ने त? अनि त्यसैको लागि केही आशिषहरू चाहिँ येशूले हामीलाई देखेर बोलाउँदा कसरी बोलाउनुहुन्छ होला है। अनि यो चाहिँ विशेष गरी हामी आशा घर मण्डलीमा विभिन्न व्यक्तिहरू छौँ र हामी हरेक प्रत्येक जसमाथि परमेश्वरको नजर छ। अब हामी हरेकलाई आज परमेश्वरले बोलाउनु हुँदाखेरि चाहिँ कसरी बोलाउनुहुन्छ? मत्ती 11:28 मा प्रभु येशूले साँच्चै नै हामी हरेकलाई बोलाउनु हुँदाखेरि भन्नुभएको छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्नो आत्मामा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुको छ। र यो जुन चाहिँ येशूले अब सबै जगतका मानिसहरूको लागि जुन तरिकाले आज बोलाउनु भएको छ र यो बोलावटमा हामी के देख्दछौँ र यो बोलाउँदै गर्नुहुने चाहिँ को हुनुहुन्छ, होइन? हामीलाई हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ म तिमीहरूलाई विश्राम दिनेछु। कस्ता किसिमका मानिसहरूसँग कुन सन्दर्भमा येशूले यो वचन भन्दै हुनुहुन्थ्यो है? विशेष गरी हामीले यो वचन भन्दै गर्दाखेरि जुन भिडहरू थिए पहिलोचोटि सुन्ने र ती सुन्नेहरूलाई हामीले हेऱ्यौँ भनेदेखि त्यहाँनिर कस्ता खालका मानिसहरू हामी देख्छौँ भन्दाखेरि चाहिँ परमेश्वरको राज्यको प्रतीक्षामा बसिरहेका मानिसहरू है, अनि सत्यताको गवाही र प्रचार यूहन्नाले दिइसकेका मानिसहरू र यो बप्तिस्मा दिने यूहन्ना जसले अघि हामीले के भनिराख्नु भएको थियो त्यो कुराहरू त्यहाँ देखिराखेका थियौँ। उहाँले गवाही दिनु हुँदाखेरि भन्दै हुनुहुन्थ्यो ताकि उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ। अनि जुन चाहिँ उहाँले भन्नुभएको वाक्यांश चाहिँ साँच्चै नै त्यो सुन्ने मानिसहरूको निम्ति चाहिँ एकदमै मनन योग्य थियो। र त्यो सबै कुराहरू चाहिँ के त्यतिखेरका मानिसहरूले साँच्चै नै विश्वास गरे, पत्याए? हामी त्यो देख्दैनौँ, किनकि त्यहाँनिर यो बप्तिस्मा दिने यूहन्नाले पनि त्यही अनुसार प्रचार गर्दा पश्चातापको बप्तिस्मा लिने व्यक्तिहरू त्यहाँ थिए, तर विशेष आज सदुकी अनि फरिसीहरू थिएनन्। तर एउटा समय थियो जुन समयमा तिनीहरू पनि बप्तिस्मा लिने लाइनमा बसिराखेको, बप्तिस्मा दिने लाइनमा बसिराखेको चाहिँ बप्तिस्मा दिने यूहन्नाले देखे। अनि त्यतिखेर उनीहरूलाई विशेष गरी बप्तिस्मा दिने यूहन्नाले ठुलो एउटा चेतावनी दिइराखेको छ, ए सर्पका बच्चा हो, होइन, जसले आफूले आफूलाई दाबी गर्थे हामी परमेश्वरका छोराछोरी हौँ, तर त्यहाँनिर चाहिँ विशेष गरी बप्तिस्मा दिने यूहन्नाले उनीहरूको हरेक हावभाव अनि स्वभावहरूको कारणले गर्दाखेरि उनीहरूलाई यसरी सम्बोधन गरेको छ, तिमीहरू चाहिँ सर्पका बच्चा हौ, होइन? आउन लागेको क्रोधबाट तिमीहरूलाई भाग्न कसले आज लगायो? अनि किन उनीहरूलाई त्यहाँनिर त्यसरी सम्बोधन गरियो? र यी बप्तिस्मा दिने यूहन्नाले मात्रै नभइकन पछि गएर यहाँ विशेष गरी येशू ख्रीष्ट स्वयंले पनि किन उनीहरूलाई चाहिँ पाखण्डी भनिए भन्दाखेरि उनीहरू आफूले आफूलाई जसरी परमेश्वरको हुँ भनिकन दाबी गर्दथ्यो, तर उनीहरूको हरेक क्रियाकलापहरूद्वारा परमेश्वर पिताको चाहिँ आज नाउँ पवित्र तुल्याइराखेको थिएन है। त्यसकारण अब ती व्यक्तिहरू चाहिँ यो भिडमा हामी आज भएको देख्दछौँ, होइन? अनि त्यस्तै गरी यो जुन चाहिँ खण्डमा हेऱ्यौँ भनेदेखि अब अर्को यहाँ के पाउँछौँ भन्दा सत्यको गवाही दिनका लागि परमेश्वरले नियुक्त गर्नुभएको यूहन्ना र येशूलाई नै चिन्न नसकेका आत्मिक अन्धो मानिसहरू चाहिँ थिए, जुन चाहिँ कुराहरू महसुस गर्न नसक्ने मानिसहरू जसले चाहिँ यो परमेश्वर येशू ख्रीष्टले दिनुभएका आह्वानलाई आज सुन्नेहरू थिए, अपरिपक्व केटाकेटी जस्तो मानिसहरू, होइन? अनि तपाईँहरूले 20 पदमा हेर्नु भने परमेश्वरको शक्तिशाली कामहरू देखेका मानिसहरू, तर ती के कारणले भनेर राम्रोसँग बुझ्न नसकेका मानिसहरू, अन्धत्वको कारण, होइन? विशेष गरी पापबाट स्वतन्त्र नपाएका अपश्चातापी मानिसहरू जसलाई त्यहाँनिर येशूले सम्बोधन गर्दाखेरि भनेको थियो, हे बोझले लादिएका हौ, हे सबै थाकेका हौ। अनि येशूको समयका मानिसहरूसँग आज तपाईँ अनि हामी आफूलाई दाँच्दाखेरि चाहिँ है, के म परमेश्वरको राज्यको प्रतीक्षा गर्ने या उहाँकै नजिक हुन चाहने व्यक्ति हुँ? र हामी आफैले विगतका दिन र अहिलेसम्म हामी आफूले आफूलाई दाँच्दाखेरि सायद यो परमेश्वरको राज्य हामीलाई यो सरोकारको विषय नभएको पनि हुनसक्छ। हामीलाई के को सरोकार छ भन्दाखेरि हो, आज मैले के खाने, मैले के लगाउने, है, भोलि मैले के गर्ने, होइन, मलाई आज कुन चाहिँ कुरा लगाउने, कुन चाहिँ कहाँ बस्ने, सायद हामीलाई यी कुराहरूको चाहिँ चिन्ता छ। तर हामीलाई चाहना पनि त्यही छ, कसरी हुन्छ राम्रो बाइक किनौँ, कसरी हुन्छ राम्रो घरमा बसौँ, कसरी हुन्छ राम्रो ठाउँमा जाउँ, अनि यस्तो खालको लुगा लगाउँ, अनि यसरी हिँडौँ। सायद हामी हाम्रो भित्री हृदयको चाहनाहरूलाई हेऱ्यौँ भनेदेखि हामीले सम्भवतः यी दिनहरूमा त्यस्तै पाउँछौँ, ताकि हामी सबैजनाको रहर चाहिँ कहिले पनि परमेश्वरको राज्यको विषयमा आज त्यति विघ्न हुँदैन है। जब हामीसँग यो सबभन्दा मुख्य कुरा जुन चाहिँ विषय जति महत्त्वपूर्ण हुनुपर्ने, अब त्यो नै विषय महत्त्वपूर्ण नभइसकिसकेपछि त्यसको चाहना पनि त हामीमा कसरी होस् है। अहिले पनि हामीले धेरैचोटि परमेश्वरलाई पुकारिकन परमेश्वरमा आउने व्यक्तिहरूलाई हेऱ्यौँ भनेदेखि अनि त्यस पछाडि हामीले उहाँहरूलाई बुझ्न थाल्यौँ भनेदेखि आज उहाँहरूको विशेष प्रार्थना अनि विशेष समस्या भनेको यस्ता चिजहरू हुन्छन् जुन परमेश्वरको राज्यको भन्दा पनि विशेष गरी आफ्नै राज्यको, आफ्नै इच्छा, चाहना, आवश्यकता, खाँचोको हुन्छ। ती सबै कुराहरूबाट हामी बुझ्न सक्छौँ, हामी चाहिँ साँच्चै नै हामीले चाहिँ के कुरा चाहँदो रहेछौँ है। हामी त्यस्तो व्यक्तिहरू जसलाई जस्तो छौँ। अब अर्को, होइन, के मेरो जीवनमा पनि परमेश्वरको राज्यको गवाही दिने यूहन्नाहरू थिए? यूहन्ना जसले के गर्यो भन्दा येशू, जुन येशू चाहिँ को हुनुहुन्छ भन्दाखेरि उहाँको गवाही दिने काम आज गर्नुभयो। अब तपाईँ अनि हामीलाई देखेर पनि कोही त्यस्ता मानिसहरू छन् जसले आज भन्न सक्छ ताकि आहा, यो मान्छेले चाहिँ भविष्यमा केही गर्छ भनेर। तर हाम्रो वरिपरि धेरै त्यस्ता मानिसहरू छन् जसले आज साँच्चै नै यस्तो किसिमको गवाही दिँदो होला है, यो यसले चाहिँ, होइन, थाहा छैन है, यस्तो अल्छे छ, यस्तो लोधे छ, लाटो न लाटो, होइन? हामीलाई देखेर हाम्रो वरिपरि गवाही दिने व्यक्तिहरू चाहिँ आज कस्ता छन् हामी विचार गरौँ। मलाई देखेर आज कोही मानिसहरू जसले के भन्छन्, यदि कसैले हाम्रो बारेमा त्यस्तै किसिमको कुराहरू गर्छ भनेदेखि हामीले हाम्रो बुवाको इज्जत कसरी राख्न सक्छौँ? तर बप्तिस्मा दिने यूहन्नाले येशूको गवाही जसरी दिँदै हुनुहुन्थ्यो, तर त्यही परमेश्वरको पुत्रले आज परमेश्वरको नाउँलाई इज्जत राख्ने काम कसरी गर्नुभयो? परमेश्वरको राज्यको गवाही दिने ती वचनहरूलाई मैले के गरेँ र के गर्दैछु है? परमेश्वरको राज्यको गवाही दिने ती वचनहरूलाई मैले के गरेँ र के गर्दैछु? यो प्रश्न चाहिँ तपाईँ अनि हामीले मनन गर्नका लागि हो। र अब यही अनुसार हामीले येशूलाई पनि दाँच्न सक्दछौँ। परमेश्वरको राज्यको गवाही दिनका लागि, गवाही दिन ती वचनहरूलाई येशूले चाहिँ के गर्नुभयो है? परमेश्वरको सत्यतामा म आफूलाई कस्तो पाउँछु? परिपक्व वा केटाकेटी? परमेश्वरको शक्तिशाली कामहरू देखेको या अनुभव गरेको छु कि छैन है? हामीले आज यी कुराहरू देखेका छौँ कि छैनौँ? वास्तवमा प्रभुले दिनानुदिन हाम्रो अगाडि त्यस्तै शक्तिशाली, एकदमै अचम्मको कामहरू गरिराख्नु भएको हुन्छ। तर हामी ती कुराहरू देख्ने हुँदैनौँ, किनकि हाम्रो निम्ति प्राथमिकता भनेको आज म मात्रै हुन्छ र परमेश्वरको राज्य हुँदैन, होइन? अनि अब यस्तै परिस्थितिमा तपाईँ अनि हामीले आफूले आफूलाई नै प्रश्न गरौँ, हामीले परमेश्वरको काम आज बिहान उठीदेखि बेलुकासम्म आज साँच्चै नै हेर्ने प्रयत्न गर्यौँ कि गरेनौँ, अनुभव गर्ने प्रयत्न गर्यौँ कि गरेनौँ? यदि सायद हामीले परमेश्वरको काम दिनानुदिन देखिराख्नेहरू भएको भए सायद तिनै कुरा जसले हामीलाई नम्र तुल्याएका प्रभुका छोराछोरीहरू हुन्थ्यौँ होला। बेलुका बस्दा प्रभुले गर्नुभएका ती कामहरू देखेर एकदमै धन्यवादी हुन्थ्यौँ होला, ताकि जब परमेश्वरमाथि आज हामी एकदमै धन्यवादी हुन्छौँ, आज साँच्चै नै उहाँको महिमा हुने कामहरू हुँदछ। र हामी चाहिँ कस्तो छौँ? हामीबाट परमेश्वरलाई महिमा हुने काम कति विघ्न हुन्छ, तर परमेश्वरको महिमा हुने काम भन्दा पनि विघ्न धेरैचोटि आज परमेश्वरलाई गनगन गर्ने र परमेश्वरमा अविश्वास गर्ने खालका कुराहरू जसले हामीलाई प्रेरित गरिराखेका हुन्छ। के मैले साँच्चै परमेश्वरको ज्योतिमा अन्धत्वबाट छुटकारा पाएर परमेश्वरको नाउँलाई महिमित तुल्याउने व्यक्ति हुँ? हामी आफूले आफूलाई हेऱ्यौँ भनेदेखि हामीले आफूलाई आफूलाई कहाँ पाउँछौँ? र येशूले त्यही कुरा भन्दै गर्नुहुँदाखेरि त्यतिखेरका मानिसहरूले कहाँ पाउँथ्यो भन्दाखेरि हामीले देख्यौँ साँच्चै नै उनीहरूको हृदय आज साँच्चै नै परमेश्वरदेखि धेरै कुराले टाढो र उनीहरू यसरी थकित थिए ताकि उनीहरू चाहिँ आज आफ्नो कुराहरू जसले भरिएकोहरू आज उनीहरूलाई प्रभुले जसरी सम्बोधन गर्दै हुनुहुन्थ्यो, पवित्र आत्माले तपाईँ हामीलाई पनि यी दिनहरूमा कसरी सम्बोधन गरिराख्नु भएको छ। उहाँले भन्नुहुन्छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्नो आत्मामा विश्राम पाउनेछौ। किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुको छ। र परमेश्वरको नाउँलाई पवित्र आज तुल्याउन सक्ने हुनको निम्ति हामीले हाम्रो बोझहरूबाट विश्राम पाएकोहरू आज हामी हुनुपर्ने। अनि हाम्रो आफ्नै प्रयासबाट त्यो सम्भव छैनन् र हाम्रो आवश्यकता सम्झेर प्रभुले पनि मायालु स्वरमा जसरी भन्दै हुनुहुन्छ, तिमीहरूले चाहिँ विश्राम पाउनेछौ है। त्यसकारण अब परमेश्वरको र येशूले प्रतिज्ञा गरे बमोजिमको विश्राम आज पाउन र त्यही विश्राम पाएर अनि फेरि पनि प्रभु येशू ख्रीष्टले दिनुभएको जुन चाहिँ जुवा छ, जिम्मेवारी छन्, अनि जुन चाहिँ कुराहरू गरेर अनि हामीले परमेश्वरको पिताको नाउँलाई महिमित तुल्याउन सक्ने हुँदछौँ। अब त्यही परमेश्वरको नाउँलाई महिमित तुल्याउनका लागि प्रभुले हामीलाई यसरी नै गवाही दिएर आह्वान गरिराख्नु भएको छ, म कहाँ हो? अब हामीले परमेश्वरको नाउँलाई महिमित तुल्याउनका लागि गर्नुपर्ने कुरा के रहेछ भन्दाखेरि साँच्चै नै परमेश्वरको राज्यको दृढ चाहना गरेर। अघि नै मैले भन्दै थिएँ, हामी आफूले आफूलाई जाँच्दाखेरि चाहिँ हामी आफूले आफूलाई के पाउँछौँ?
सायद हामीले कसैलाई शब्दमा उत्तर दिनलाई उत्तर दिएर भन्न सक्छौँ होला, साँच्चै नै परमेश्वरको राज्यको निम्ति भनेर। तपाईँले यो किन यस्तो गर्नुभएको, होइन? तपाईँले किन यस्तो खालको व्यवसाय गर्नुभएको? तपाईँले किन यस्तो खालको ठाउँमा जाने रहर गर्नुभएको, होइन? जस्तो कतिजनालाई दुबई जाने रहर हुन्छ, उद्देश्य के हो? त्यहाँ जाने, गएर काम गर्ने अनि पैसा कमाउने। अनि त्यस पछाडि फेरि अझै सोधौँ, पैसा कमाएर गर्ने कुरा के हुन्छ? सायद उहाँले भन्नुभयो होला, म पैसा कमाउँछु, लागेको ऋणहरू तिर्छु, अब बाँकी बचाएर चाहिँ के गर्नुहुन्छ भनेर भन्यो भने आउँछु, सायद जग्गा किन्छु अनि घर किन्छु। अनि त्यस पछाडि अब त्यस्तै खालको प्लानहरू हुँदै जान्छन्। तर जुन चाहिँ योजनामा हामीले राखेको प्राथमिकतालाई हेऱ्यौँ भनेदेखि परमेश्वरको राज्यको निम्ति भनेर आज आफूलाई बलिदान दिने व्यक्तिहरू हामी आफैलाई कतिचोटि पाउँदैनौँ। अनि जुन चाहिँ कुराले यो कुरा दर्शाइराखेको हुन्छ, ताकि हामीले चाहिँ साँच्चै नै हाम्रो हृदयको भित्री चाहना चाहिँ के हो त? विशेष गरी म आफैलाई पनि हिजोको समयहरूमा मजाले यो कुराहरू याद गर्ने मौका पाइराखेको थिएँ। यो समयहरूमा मेरो पनि केही योजना, केही लक्ष्य अनुसार केही काम गर्दैछु। अनि जुन चाहिँ काम गर्दै गर्दाखेरि मेरो प्राथमिकता भनेको परिवार अनि विभिन्न कुराहरू। अनि मैले कति ठाउँ साँच्चै नै आफ्नो हृदयलाई सम्झाउने काम नगरिराखेको मैले पाएँ, ताकि परमेश्वरको राज्यमा यो सबै काम गरेर यसले कति बिघ्न फाइदा हुन्छ, परमेश्वरको राज्यको निम्ति चाहिँ मैले के कुरा गर्न सक्छु यो कुराहरू गरेर। विशेष गरी परमेश्वरको राज्यको दृढ चाहना। अहिले हामी हाम्रो जनम भाइ अनि बहिनी कल्पना अनि जोतहरू हुनुहुन्छ। अनि मलाई गएको समयदेखि मलाई त्यही एउटा प्रश्न थियो, जवान अवस्थामा भाइहरू जो काठमाडौँमा छन्, प्रायः मानिसहरू काठमाडौँ आउन चाहन्छ, तर भाइहरू चाहिँ कुम्लो कुटुम्ब बोकेर गाउँ जाँदै हुनुहुन्छ। केले आज त्यहाँ पुर्यायो? साँच्चै नै आज आफ्नो जातिहरूको माझमा परमेश्वरको राज्य देख्नकै लागि र त्यही परमेश्वर जसको गवाही बन्नका लागि आज साँच्चै नै उहाँ जानुभएको हो। र आउने दिनको जति पनि अवसरहरू छ, हिजो मैले भन्दै थिएँ चुनौती होइन, तर ती अवसरहरूलाई चाहिँ एकदमै राम्रोसँगले, जसरी येशू ख्रीष्टले पनि उहाँलाई बप्तिस्मा आज साँच्चै नै उहाँले लिनुभयो, तर उहाँको अगाडि नै त्यहाँनिर अब हाम्रो भाषामा भन्यो भने उहाँलाई चुनौती थियो भन्नु जस्तो, तर उहाँले आज त्यहाँ चुनौतीलाई अवसरको रूपमा परिणत गर्नुभयो, ताकि उहाँलाई परीक्षा भयो, उहाँलाई सतावट भयो, विशेष गरी शैतानबाट। तर आज ती शैतान जसलाई प्रभुले आज पिताको इच्छामा आफूलाई समर्पण गरेर आज उसलाई आज लज्जित अनि आज हार खुवाउने बनाउनु भयो। विशेष गरी जनम भाइ अनि बहिनी लगायत हामी अरूहरूलाई पनि प्रभुको आशिष अनि अनुग्रह चाहिँ परमेश्वरको पुत्रको हैसियतमा त्यस्तै होस्, ताकि हामीलाई पनि दुष्टले परीक्षा गर्दाखेरि हामी पनि आज प्रभुमा आज भइराख्न सकौँ है। परमेश्वरको राज्यको निम्ति येशूले चाहिँ अब के गर्नुभयो, विशेष गरी हामीले देख्छौँ त्यहाँ, ताकि सानैदेखि परमेश्वरको इच्छा जुन चाहिँ कुरा उहाँले बुझेर अनि 12 वर्षको उमेरमा पनि त्यतिखेरका व्यवस्थाका शिक्षकहरूसँग उहाँले परमेश्वरका वचनको अर्थहरूलाई आज साँच्चै नै खोल्ने, यसको कुराहरू बारेमा उहाँले प्रश्न गर्ने कुराहरू गर्नुहुन्थ्यो, ताकि उहाँको तर्क अनि वितर्कका कुराहरूको कारणले गर्दाखेरि मानिसहरू त्यतिखेर अवाक हुन्थ्यो भनेर भनिएको छ। उनीहरूले, होइन, उहाँको भनाइहरूलाई जो विशेष गरी परमेश्वरको राज्यको निम्ति तृष्णा गर्नेहरू, जसले आफूलाई परमेश्वरको इच्छामा समर्पण गर्नुपर्ने हुन्छ र प्रभुको इच्छामा समर्पण गर्नका लागि परमेश्वरको वचन चाहिँ आज पहिलो जहिले पनि दिनानुदिन खाइरहने आत्मिक एउटा खानेकुराहरू रहेछ। तर अब त्यस्तै चाहना गरेर हामी कति बिघ्न प्रभुसँग समय बिताउँदै प्रभुको कामहरू गरिराखेका छौँ। यही सन्दर्भमा म कुरा गर्दा अहिले हामी धेरै कुराहरूमा व्यस्त छौँ है, धेरै कुरामा व्यस्त छौँ। अनि त्यहीँबाट नै थाहा हुन्छ साँच्चै नै हाम्रो निम्ति परमेश्वरको राज्य चाहिँ कति बिघ्न प्राथमिकताको हो। अहिले पनि हाम्रो हुन्छ, जे होस्, म सरस्वती जान्छु कुरालाई टुङ्ग्याउनको लागि। परमेश्वरको राज्यमा विशेष गरी यो चाहिँ यो मैले दिँदै गरेको जुन चाहिँ पदहरूको यसको खास उद्देश्य चाहिँ के भन्दा येशूले प्रतिज्ञा गरे बमोजिम को विश्राम आज पाउनको लागि अब हामीले चाहिँ के गर्ने, त्यो आनन्द लिनलाई चाहिँ हामीले के गर्ने र त्यसैको निम्ति विशेष गरी येशूले जसलाई आह्वान गर्दै हुनुहुन्थ्यो उनीहरू कस्तो थिए र उनीहरूको निम्ति त्यो वचनको मुख्य विशेष म्यासेज, त्यो जुन चाहिँ वचनले साँच्चै नै भन्न खोजेको कुरा चाहिँ के थियो, त्यही कुरालाई मध्यनजर गरेर हेर्दाखेरि चाहिँ वास्तवमा हे बोझले लादेका हो, म कहाँ हो भनेर भन्दै गर्दाखेरि चाहिँ त्यो वचनको मुख्य सन्देश भन्ने कुरा चाहिँ यही थियो, ताकि तिमीहरू परमेश्वरको राज्यको दृढ चाहना गर्ने हौ, परमेश्वरको राज्यमा पश्चातापी भइकन आओ भन्ने कुरा नै त्यहाँनिर थियो। र त्यही कुरालाई हेरेर हामी आफूलाई पनि विचार गऱ्यौँ भनेदेखि यो वचनको आह्वान तपाईँ हामीलाई यही अर्थमा गरिराखिएको छ, परमेश्वरको राज्यमा दृढ चाहना राख अनि आफ्नो कुराहरूबाट फर्किकन पश्चातापी भएर परमेश्वरतर्फ जाओ। परमेश्वरको राज्यको व्यवस्था, नियम, कानुन, विधिहरूलाई आदर साथ पालन गर्न येशू जस्तै पितामा समर्पित हौ भन्ने आह्वान हो त्यो, होइन? अनि तपाईँहरूको आज समय र हाम्रो समय बितेको छैन र हामीलाई पवित्र आत्मा जसले यो एउटा अवसर दिनुभएको छ मनन गर्नका लागि अनि परमेश्वरको नाउँलाई पवित्र तुल्याउनको निम्ति जसरी आज उहाँले हामीलाई बोलाइराख्नु भएको छ, जसरी उहाँले बोलाउँदै हुनुहुन्थ्यो, हामी आफैलाई हेऱ्यौँ भनेदेखि हामी यसरी बोझले लादिएकाहरू छौँ र हामी जहाँ जस्तो अवस्थामा छौँ हामीले परमेश्वरको नाउँलाई पवित्र तुल्याउनेहरू अभियसली पनि हामी हुँदै होइनौँ। हामी त एकछिन एकछिन केही कुरा सोचेर नै प्रभुलाई अनादर गरिराखेका हुन्छौँ, होइन? एकछिन पछाडि त हामीमा यस्तो किसिमको कुराहरू आउँछ कि हामी कतिचोटि परमेश्वरमै शङ्का गरी पठाउँदछौँ। तर येशूले चाहिँ के गर्नुभयो? अनि त्यो येशूले भन्दै हुनुहुन्छ, मेरो जुवा बोक अनि मबाट सिक। विशेष गरी हामी सबैजनालाई प्रभुले प्रशस्त आशीर्वाद दिनुभएको होस् र हाम्रो भाइ जनमलाई अनि प्रभुबाट येशू जो परमेश्वरको पुत्र हुनुहुन्थ्यो, जसलाई प्रभु पिताले भन्नुहुन्छ म यिनीद्वारा एकदमै प्रसन्न छु, अनि तिनै येशू जसले चाहिँ साँच्चै नै प्रभुको पुत्र भइकन पिताको इज्जत राख्ने काम जसरी गर्नुभयो र उहाँले अन्तिममा भन्दै हुनुहुन्थ्यो, परमेश्वर पिता तपाईँको इच्छा पुरा होस्। अनि येशू जसले कहिले पनि आफ्नै आज इच्छामा आज साँच्चै नै उहाँले आफूलाई छाड्नु भएन, तर परमेश्वरको इच्छामा आफूलाई रहिरहनका लागि उहाँले पितासँग प्रशस्त समय बिताउनु भयो। अनि मानिसहरूको नितान्त आवश्यक कुरा के हो, जुन चाहिँ कुरा थाहा गरेर उहाँले भन्दै हुनुहुन्छ, हे बोझले लादिएका हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु। अनि तपाईँ अनि हामी जो ती व्यक्तिहरू हौँ जसलाई प्रभुले बोलाउँदै हुनुहुन्छ, प्रभुको आशिष हामीमाथि प्रशस्त रहोस्।